र यहाँहरूको जोरदार तालीसहित रिबन काटिँदैछ।
अब गोपालजीलाई त के बधाई, अब कतिवटा रेकर्डै तिनवटा रेकर्ड गरिसक्नु भएको छ। म त सिम्पल उहाँ एउटा फोटोग्राफर जहिले देखिरहेको, अनि आज सम्मानित फोटो पत्रकारहरूलाई पनि मैले पहिल्यैदेखि चिनिरहेको। उहाँहरू निरन्तर, चाहे हामी जुनसुकै क्षेत्रमा होस्, जो मान्छेले निरन्तरता दिन्छ त्यो चाहिँ सक्सेस हो भन्छु। हामीले एकछिन चाहिँ ब्रेकिङ न्युज भन्दैमा, हामी चाहिँ फेमस भयो भन्दैमा हामीले सक्सेस आर्जन गर्यो भनेर कहिले पनि त्यो घमण्ड गर्नु हुँदैन। हामीले जसले निरन्तरता दिन्छ त्यो चाहिँ सक्सेस हो। सक्सेस अर्को कुरा, हामी एकदमै प्रत्येक दिन हामी सिकिरहेका हुन्छौँ, बालबालिकाबाट पनि सिकेका हुन्छौँ, वृद्धबाट पनि सिकेका हुन्छौँ र साथीभाइसँग अब यो कुनै पनि प्रोग्राममा आउँदाखेरि हामीले आज मैले कतिजनाको चाहिँ अब जस्तो अब सुबानीलाई पनि देखेँ, सुबानीजी मेरो छोरीसँगै उहाँहरू सङ्गीत सिक्नु भएको थियो, कति राम्रो म्युजिक उहाँले गर्नुभएको रहेछ, गाइदिनु भएको रहेछ। त्यस्तै गरेर थुप्रै यहाँ हाम्रो एकजना कलाकार त गइसक्नुभयो, के अरे देविका दिदी, उहाँको गीतबाट हामी सानोमा पनि गीत गाउँदै गुनगुनाउँदै हुन्थ्यौँ। सबैको एउटा जमघट, पत्रकारहरूको, सङ्गीतकारहरूको एकदमै यो प्रोग्राम त यति सुन्दर बनाउनु भएको छ र यहाँहरूको यो टिमवर्क सधैँ यस्तै रहोस्। यहाँहरूले म्युजिकको साथसाथै देशका हरेक सामाजिक मुद्दाहरूलाई पनि म्युजिकबाट, सङ्गीतबाट चाहिँ यहाँहरूले चाहिँ उजागर गर्नुहुन्छ भन्ने पनि मैले आशा राख्दै सम्पूर्णलाई आज हाम्रो संसदको मान्यज्यूहरूको तर्फबाट पनि हामी यहाँहरूलाई बधाई दिन चाहन्छौँ। म त उपसभामुख मात्रै नभएर पनि एउटा सोसल क्षेत्रबाट पहिल्यैदेखि उहाँहरूसँग जोडिएको व्यक्ति हुँ र डाक्टर साहबसँग पनि एकदमै म उहाँलाई चाहिँ मेरो भगवान् भन्छु। म 10 दिन कोभिडले थला पर्दा उहाँले नै अब के गर्ने के गर्ने, अब प्राइभेट हस्पिटल त नजाउँ होला, धेरै धेरै पैसा लिन्छ भनेर अनि मैले कल गरेँ एकजना डाक्टर साहबलाई, उहाँलाई त चिन्दिनँ थिएँ, डक्टरले भनेको भन्नु न भनेर भनेपछि अनि 2 नम्बरको गाडी आएर मलाई के अरे एम्बुलेन्सले चाहिँ बाजा बजाउँदै चाहिँ सशस्त्रको क्याम्पमा पुऱ्याएको थियो। डाक्टर साहबसँग भेट्ने मौका पाएँ। 10 दिनपछि म निको भएर आएँ, सडकमा फेरि पकाएर खुवाउन डाक्टर साहबलाई पनि मैले सडकमै ल्याइदिएँ। यस्तो व्यक्तित्वहरूको एउटा टिमवर्क होइन। आज फेरि हाम्रो संसदबाट पनि सबै मान्यज्यूहरू पनि आउनु भएको छ, एकदमै ब्युटिफुल इन्भाइरोमेन्ट छ। अनि यता हाम्रो आजको अभियन्ता दुईजना निर्णयजीलाई भनिहालेँ, 25 वर्षदेखि कहिले पनि उहाँ घट्नुहुन्न। त्यस्तै डाक्टर साहब, हाम्रो सरिसा डाक्टर साहब, तपाईँ मिस नेपाल, मिस अर्थ अनि कलाकार के के हो के के, यहाँहरूको हरेक आज जति सम्मानित व्यक्तित्वहरूको उहाँहरूको ब्याकग्राउन्ड बुझ्ने हो भने हरेकपल्ट नयाँ पुस्ताले चाहिँ प्रेरणा लिने, उहाँहरूलाई चाहिँ इक्जाम्पल दिएर प्रेरणा लिन सक्नुहुन्छ। यहाँहरू सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई बधाई छ। हाम्रो यो देशलाई एउटा रमाइलो सुन्दर हराभरा बनाउने भनेको तपाईँहरू सम्पूर्ण, हामी सबै तपाईँहरू सरकार हो, हामी मात्रै सरकार होइन। अब म त हिजो अस्ति त त्यो सडकमै कराउने मान्छे हो, अहिले म सदनमा आइरहेको छु। सडकै त्यहाँ माथि पुग्दैमा हामी चाहिँ सरकार, तपाईँहरू जनता चाहिँ केही होइन भन्ने नसोच्नुहोस्, तपाईँहरू सरकार हो। हरेक व्यक्तिको, इन्डिभिजुअल व्यक्तिको योगदानले यो देशलाई सन्तुलनमा ल्याएको छ। हामी सबैले काम गर्नुपर्छ, एकअर्कालाई आरोप नलगाई होइन, सँगै मिलेर काम गर्यो भने अवश्य पनि हाम्रो देश त्यसै पनि सुन्दर छ। हामी एउटा बिरुवालाई त्यत्तिकै फाल्दा पनि यहाँ बिरुवा उम्रिन्छ भने कुनै देश त्यस्तो छ, एउटा बिरुवा बचाउनलाई एउटालाई तलब दिनुपर्छ, एउटा बिरुवा बचाउनलाई, एउटा बिरुवा बचाउनलाई, एउटा हरियाली अक्सिजन लिनलाई 1 लाख खर्च गर्नुपर्छ भने हामीले केही गर्नु पर्दैन। हामी त भएकै बिरुवाहरू पनि काटिरहेछौँ। हामीले अब तपाईँहरूको सरर यो त जस्तो यो त अक्सिजन ग्यासकै कुरा पनि मैले त अक्सिजन पनि सोचिरहेको छु, सरर हावा चल्दा हामीलाई चाहिँ एउटा स्वस्थ हावा अक्सिजन दिन्छ। अहिले चाहिँ एयर पोल्युसन भइरहेछ, धुवाँ धुलो र स्मोकले गर्दा कैयौँ बालबालिकाको मृत्यु भइरहेछ। अहिले संसारको आँकडा हेर्ने भने 7 लाख मानिसहरूको मृत्यु भइरहेछ र यसमा पनि तपाईँले यो सरर हावा जोडिएर होइन यो एयर पोल्युसनको विषयमा पनि यहाँहरूले मुद्दा उठाइदिनु भयो भने, प्रेसर दिनुभयो भने हामी पनि सांसद यहाँ ज्यूहरू हुनुहुन्छ, हामी पनि त्यो कानुन बनाउनेछौँ भन्दै फेरि पनि गोपालजीलाई यति अद्भुत यति सिम्पल तर कलाका धनी, मनको धनी, समाजसेवामा उत्तिकै फोटोग्राफर लिएर चाहिँ तपाईँ त्यो कोभिडको बेला पनि दौडेको मैले देखेको छु। सम्पूर्ण आज मलाई त मेरो परिवार जस्तै लागेको छ, किनभने म यो टिमसँग सधैँ काम गरिरहेको र सबैलाई नै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हरिगोपाल प्रधानजीले त्यही एउटा कायम गर्न सफल हुनुभएको छ र थुप्रै युवाहरूलाई र नेपालीहरूलाई एउटा पक्कै पनि उहाँले एउटा प्रेरणाको स्रोत बन्न सफल हुनुभएको छ। र म फेरि पनि सबैमा नमन टक्र्याउँदै हरिगोपालजी, निर्णयजी, त्यसै गरी सम्पूर्ण यस भिडियोमा आबद्ध सम्पूर्ण कास्ट क्रु, सम्पूर्ण जो जसले सहयोग गर्नुभयो, म फेरि पनि उहाँहरूलाई बधाई र कृतज्ञता ज्ञापन गर्दै मेरा वाणीहरूलाई यही विश्राम दिन चाहन्छु। धन्यवाद। Thank you.
र यहाँहरूको जोरदार तालीसहित रिबन काटिँदैछ।
गायक निर्णय श्रेष्ठको, यसै गरेर यसलाई रिअरेन्जिङ गायक निर्णय श्रेष्ठले गर्नुभएको। यसमा लिड एक्टरको रूपमा गायक निर्णय श्रेष्ठ, डाक्टर सरिसा श्रेष्ठ, कोरियोग्राफर र डाइरेक्टरको रूपमा Aradhya Laxmi Khadgi, cinematography colourist editor Sohan Manandhar, अरेन्जमेन्टमा बालकृष्ण थारू र सपोर्टिङ आर्टिस्टहरूमा झरना रेग्मी, विविता पाण्डे, स्वीकृति बलमी, सुनिता खड्का, कृति बलामी डङ्गुल, मेकअप आर्टिस्टको रूपमा बुद्धि तामाङ, यसै गरेर वार्ड्रोब अरेन्जमेन्टमा तुलसी प्रजापति, कुसुम क्रिएसनबाट कुसुम श्रेष्ठ, प्रोडक्सन म्यानेजर सागर श्रेष्ठ, यसै गरेर हामीलाई यस म्युजिक भिडियोको मेकिङमा निकेश सुवेदीले पनि साथ दिनुभएको थियो। Senior photo journalist Padma Sagar Kakshapati, photographer Janadar Aryal, यसै गरेर रिकेश डङ्गोल र विशाल चौधरीजीको पनि यसमा भूमिका रहेको थियो आफ्नो क्षेत्रबाट। र उहाँहरू सबैजनालाई मायाको चिनो प्रदान गर्ने पाटोलाई अगाडि बढाउँदै अगाडि हामी यहाँ गर्न जान्छौँ। र कार्यक्रमका प्रमुख अतिथि सम्माननीय इन्दिरा राणा मगरज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहेँ। र यसपछि सर्टिफिकेट अफ अनर्स प्रदान गरिदिनुहुनेछ कार्यक्रमका प्रमुख अतिथि सम्माननीय इन्दिरा राणा मगरज्यूले। र हाम्रो गिफ्ट ह्याम्पर्सको लागि मान्यज्यूलाई अनुरोध गर्न चाहन्छौँ। रुद्राक्षको माला छ, यसै अन्य यस गीतका म्युजिक र भोकलिस्ट निर्णय श्रेष्ठजीलाई प्रारम्भ गर्न चाहन्छौँ सम्मान पत्रबाट। May we invite Nirnay Shrestha on stage. ताली थोर थोरै भाव हो कि नबजेको हो मैले सुन्न भ्याइनँ। यसै गरेर यस गीतमा सुमधुर आवाज दिनुभएका सुबानी मोक्तानज्यू। यहाँ सम्पूर्ण महानुभावहरूलाई हामीले सर्टिफिकेट, किरिङ, स्पेसल कप, रुद्राक्षको माला, खादा र स्मार्ट सर्भिस इनबाट प्राप्त गिफ्ट ह्याम्पर्स प्रदान गरिरहेका छौँ। र स्मार्ट सर्भिस इनले प्राप्तकर्ता सम्पूर्ण यहाँहरूलाई स्पेसल गिफ्ट ह्याम्पर प्रदान गरेको छ। र स्पेसल गिफ्ट ह्याम्परको रूपमा यदि यहाँहरू सवारी साधन अर्को ट्रे लगिदिइहाल्नु। यसपछि सर्टिफिकेट ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु भिडियोका सिनेमाटोग्राफर, कलरिस्ट र
त्यही लिस्ट हो।
अब झरना रेग्मी। सो म्युजिक भिडियोमा सपोर्टिङ आर्टिस्टको भूमिका निर्वाह गर्नुभएका महानुभावहरू झरना रेग्मीजी हुनुहुन्छ भने may we have on stage. Supporting आर्टिस्टको भूमिका निर्वाह गर्नुभएका कृति बलामीज्यू। So lead actor, female lead actor, may we invite on stage Miss Nepal Earth पनि रहिसक्नुभएका डाक्टर सरिसा श्रेष्ठ। कृति बलामीको दुईचोटि लेखाएको छ हो त्यहाँ। सागर श्रेष्ठ, प्रोडक्सन म्यानेजर सागर श्रेष्ठज्यू। निकेश सुवेदी। यसै गरेर यस म्युजिक भिडियो निर्माणमा सहयोग प्रदान गरिदिनु भएकोमा निकेश सुवेदी, उहाँको रिप्रेजेन्टेटिभ अनिशा सुवेदी हुनुहुन्छ भने निकेश सुवेदीको अन बिहाफमा अनिशा सुवेदी हुनुहुन्छ भने may we have you on stage. Nikesh Subedi. यसै गरेर यस म्युजिक भिडियो निर्माणमा सहयोग प्रदान गरिदिनु भएकोमा निकेश सुवेदी, उहाँको रिप्रेजेन्टेटिभ अनिशा सुवेदी हुनुहुन्छ भने निकेश सुवेदीको अन बिहाफमा अनिशा सुवेदी हुनुहुन्छ भने may we have you on stage. Music video निर्माणमा सहयोग पुर्याउनु भएकोमा वरिष्ठ फोटो पत्रकार पद्मसागर पक्षपतिज्यू। यही क्रममा म्युजिक भिडियो निर्माणमै सहयोग पुर्याउनु भएकोमा हामी आभार व्यक्त गर्दै सिनियर फोटोग्राफर जनार्दन अर्यालज्यूलाई पनि सम्मानपत्र प्रदान गर्न चाहन्छौँ। जान जान कल्पना जान। रिकेश डङ्गोल हुनुहुन्छ भने may we have you on stage. Rikesh डङ्गोलजी जानु जानु।
विशाल दाई आउनु भएको छ, विशाल दाई आउनु भएको छ।
यसै गरेर सुदामा डिजाइनबाट विशाल चौधरीजी हुनुहुन्छ भने हुनुहुन्छ। र अहिले हामीले सबै प्रडक्सन क्रु, यसै गरेर लिड एक्टरको रूपमा भूमिका निर्वाह गर्नुभएका, म्युजिक दिनुभएका र सँगसँगै भोकल म्युजिक र सङ्गीतकारलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। यसको original version senior music arranger Amul Karki लालीजीलाई अनुरोध गर्न चाहे। अमुल कार्कीजी हुनुहुन्छ भने may we have you on stage.
सिनियर रेकर्डिस्ट दीप तुलाधरज्यूलाई बोलाउन चाहन्छौँ। दीप तुलाधरजी हुनुहुन्छ भने यसै गरेर गीतका ओरिजिनल किशोरजीको प्रतिनिधित्व गर्दै उहाँको पुत्रलाई अनुरोध गर्न चाहन्छौँ। किशोर खतिवडाका छोरा हुनुहुन्छ भने उहाँलाई अनुरोध गर्न चाहेँ। किशोर प्याराग्लाइडिङ लुप है। यो म्युजिक भिडियोलाई पोखराको सारङकोटबाट हामीले पोस्टर र म्युजिक भिडियोको एल्बमलाई सार्वजनिकरण गरेका थियौँ र प्याराग्लाइडिङ टिमलाई हामी सम्मान गर्न चाहन्छौँ। अनुरोध गर्न चाहन्छौँ हरिप्रसाद शर्मा, उहाँलाई हामी नरेन्द्र गैरेको रूपमा पनि बुझ्छौँ। हरिप्रसाद शर्माजी हुनुहुन्छ भने may we have you on stage. देवेन्द्रजी हुनुहुन्छ भने may we have you on stage. जान जान। अहिले हामी हरिप्रसाद शर्माज्यूलाई विशेष धन्यवादसहित यो सम्मानपत्र प्रदान गरिरहेका छौँ। यसपछि होटल पोखरा भिलेजबाट देवेन्द्र गौतमज्यू, यसै गरी विजय गुरुङजी हुनुहुन्छ भने maybe also have you on stage. Vijay Gurung, Vijay Gurung हुनुहुन्छ भने हरिदाई विजयजी छ, विजय गुरुङजी हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला विजयजी। र यो म्युजिक भिडियो निर्माण र सम्पूर्ण गीतहरूको एल्बम तयार पार्नको लागि विभिन्न सङ्घ संस्था व्यक्तिहरूबाट साथ र सपोर्ट प्राप्त भएको थियो। उहाँहरूलाई पनि हामी यही अवसरमा सम्मान गर्न चाहन्छौँ र हामी अगाडि बढ्छौँ स्पोन्सर्स र सपोर्टर्सहरूतर्फ। प्रारम्भमा शब्दयात्रा प्रकाशन समूहका चेयरम्यान हरि मञ्जुश्रीजीलाई यो सम्मानपत्र प्रदान गर्न चाहन्छौँ। यसै गरेर World Books of Record Nepal च्याप्टरका अध्यक्ष श्री सागर कटवाल, नेपाल एयरलाइन्स राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स कर्पोरेसनका तर्फबाट दिक्पालज्यूलाई अनुरोध गर्न चाहन्छु रिप्रेजेन्ट गरिदिनका लागि। श्री दिक्पालज्यू, on behalf of Nepal Airlines. हरिदाई दिक्पाल भन्नु भएन, दिक्पाल सुवेदीज्यूलाई अनुरोध गर्न चाहे नेपाल एयरलाइन्स कर्पोरेसनलाई रिप्रेजेन्ट गरिदिनका लागि। स्टेजमा भएको अर्कै हो। नेपाल एयरलाइन्सबाट दिक्पालजी हुनुहुन्छ भने कृपया स्टेजमा प्रतिनिधित्व गरिदिन अनुरोध गर्न चाहन्छौँ। आरती पौडेल कटवाल उहाँलाई अनुरोध गर्न चाहे। Aarti Paudel Katwal, CEO for Nepal Senior Care Private Limited. देखायो आरतीजीलाई, अर्को ल्याउनु, अर्को ल्याउनु, अर्को ल्याउनु। इन्टरनेसनल इन्स्टिट्युट अफ फेसन टेक्नोलोजीका चेयरपर्सन फुपो तेन्जिङ शेर्पाजी हुनुहुन्छ भने maybe get you on stage. Tenzing शेर्पाज्यू। Sampada garden होटलका तर्फबाट पशुपति आचार्यजी हुनुहुन्छ भने maybe get you on stage.
यही क्रममा बाबा एडुकेसनल कन्सल्टेन्सीका म्यानेजिङ डाइरेक्टर राजेन्द्र कुमार शर्माजी हुनुहुन्छ भने बाबा एडुकेसन कन्सल्टेन्सीका म्यानेजिङ डाइरेक्टर राजेन्द्र कुमार शर्मा। म्यामको आयो, म्यामको Nepal Air Hostess Academy तर्फबाट the chairperson, the leading lady Regina Tuladhar. May we invite Ajay Adhikari, गायकको रूपमा पनि हामी उहाँलाई चिन्छौँ, सुशीलजीको नामबाट अजय अधिकारी। यो मुटुमा सधैँभरि बास दिन्छु यस गीतको उहाँ अभिनेत्री हुनुहुन्छ र यस गीतमा उहाँलाई प्रदीप राज अन्तज्यूले साथ दिनुभएको थियो र यो गीतको एल्बमको पनि रेकर्ड भएको थियो हाइएस्ट एल्टिच्युडमा विमोचन गरेर। May we get Krishna on stage. यसै गरेर हामीलाई साथ सहयोग प्रदान गर्ने अन्य महानुभावहरू विश्वनाथ पोखरेल, यदि विश्वजी हुनुहुन्छ भने may we get you on stage. Vishwanath Pokharel, Vishwanath छ कि छैन? यसै गरेर सुदिना श्रेष्ठलाई बोलाउन चाहन्छौँ। Sudina Shrestha being model, designer as well as former Miss Nepal पनि हुनुहुन्छ। May we invite engineer Junu Thwaina for the support. Junu Thwaina ji, Junuji हुनुहुन्छ भने maybe you invite on stage to receive the appreciation. यसै गरेर सिनियर फोटो जर्नलिस्ट, राष्ट्रिय फोटो पत्रकार मञ्चका अध्यक्ष र यो मुटुमा सधैँभरि बास दिन्छु बोलको म्युजिक भिडियोका नायक पनि प्रदीप राज वन्तज्यू।
म इमिरा म्यामको हजुर हो ए त्यही अनुसार।
सकिला छैन, सकिला। स्मार्ट सर्भिस इनका तर्फबाट अन्जन भट्टराईज्यू। स्मार्ट सर्भिस इनले आज सम्मानित हुने सम्पूर्ण महानुभावहरूलाई एउटा विशेष अफर प्याकेज प्रदान गर्दै गरेको छ। यदि यहाँहरू ब्लू बुक रिन्यू गर्न चाहनुहुन्छ भने उहाँहरूले यहाँहरूलाई घरसम्मैको डेलिभरी र पिकअप सर्भिसमा उहाँहरूले निःशुल्क सर्भिस प्रदान गर्नुहुनेछ। यो अवसरमा उहाँले यो गिफ्ट ह्याम्पर दिनुभएको छ। धन्यवाद Anjan Bhattarai, smart service in। सञ्चार माध्यमबाट पनि हामीलाई उत्तिकै साथ र सहयोग प्राप्त भएको छ। अखबार टुडे.कमका चेयरपर्सन र सिनियर जर्नलिस्ट एमपी सुब्बाजीलाई अनुरोध गर्न चाहे। एमपी सुब्बाज्यू अखबार टुडे.कमलाई रिप्रेजेन्ट गर्दै एमपी सुब्बाज्यूलाई अनुरोध गर्न चाहन्छु। शब्दयात्रा प्रकाशनका डिरेक्टर कृष्णमणि कुइकेलज्यू, शब्दयात्रा प्रकाशनका डिरेक्टर कृष्णमणि कुइकेल। लाइकवाइज आर्थिक सञ्जालका चेयरपर्सन निरज रञ्जित हुनुहुन्छ।
साथ सहयोग दिनुभएकोमा धन्यवाद सहित तृप्ति शाहजी हुनुहुन्छ भने तृप्ति शाह, तृप्तिजी हुनुहुन्छ भने maybe you invite on stage Tripti Shah. जाउँ जाउँ। का चेयरपर्सन प्रकाश काजी शाक्य।
हुनुहुन्छ र प्रकाश
यो भइरहेछ। प्रकाश काजी शाक्यजी हुनुहुन्छ भने maybe get you on stage. Samari इन्टरनेसनलका CEO Bharat Samali. Rap सिङ्गिङमा लामो समयदेखि सक्रिय रहँदै आउनुभएका rapper Sid Wagle, if we have Sid Wagle.
त्यो पस्मिना हाउसको नबोलाउनु है, फ्रेम फुटेछ अलि लास्टमा मिलिहाल्छ। के के गर्नु छ?
बोलाउनु पछि चाहिँ गर्न मिल्दैन। Welcome Pasmina हाउसका उपेन्द्रमान श्रेष्ठज्यू, उपेन्द्रमान श्रेष्ठजी हुनुहुन्छ भने। यसै गरेर फोटोग्राफर रामकृष्ण गर्तौला, रामकृष्णजी हुनुहुन्छ भने रामकृष्ण गर्तौला। यसै गरेर सपोर्टिङ ह्यान्ड्सको रूपमा सिजन मिडियाबाट अञ्जली राई।
स्केड्युल चाहिँ
हजुरले बोलाउनु निर्मलाको चाहिँ कल्पना गरेर छिटो बनाइदिनु।
यो सिधै
सबैलाई यसमा आएको पनि छ नि त नि।
यिनीहरूलाई सबैलाई चाहिँ उहाँहरू हुन्छ।
लाइकवाइज सुजन सापकोटाज्यूलाई पनि अनुरोध गर्न चाहे। सुजन सापकोटा
त्यो कता गयो स्केड्युल पनि एउटा छैन।
यस यहीँ छ।
ल अब चाहिँ token of love to secure by Harigopal, त्यसपछि token of love guest of honour, र यो 15 जनालाई दियो होइन। त्यसपछि चाहिँ उहाँहरूलाई स्मार्ट सर्भिस नै दिनु सबैलाई।
यो 10जना यतिलाई मात्र हरिदाले दिनुपर्ने होइन?
अझ अरू पनि छ, पक्नु न अझ।
मा हामीलाई साथ दिनुभएको र यतिन्जेलसम्म उपस्थितिबाट पक्कै पनि हौसला, उत्साह र यो टिमलाई अझ अगाडि बढ्नको लागि हामीलाई आशीर्वाद सहितको उपस्थिति हामी मान्छौँ र उहाँहरूलाई सम्मान गरिदिनका लागि हरिगोपाल प्रधानज्यूलाई अनुरोध गर्न चाहन्छौँ। पनि अनुरोध गर्न चाहन्छौँ जोइन्टली।
भन्छ भन्छ तिम्रो है, गाह्रो छ कि मलाई।
र यसै बिचमा may we also invite Doctor Sarisa Shrestha
सबै उता नलैजाऊ, यहाँ राख्नु, उतासम्म नजानु। अब के
दिनका लागि हामी हरिगोपाल प्रधानज्यू, डाक्टर सरिसा श्रेष्ठ र निर्णय श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छौँ। माननीय भगवती चौधरीज्यूलाई हामी सम्मान गर्दैछौँ। अब चाहन्छौँ यो मायाको चिन्ह हस्तान्तरणका लागि।
थपिदिनुहुन्छ अनि कसरी मिलाउने फेरि? रेखा यादव, रेखा यादव, रेखा।
यसपछि हामी सम्मान प्रदान गर्न चाहन्छौँ प्रतिनिधि सभाका माननीय। यसपछि कार्यक्रमका विशेष अतिथिको रूपमा रहनुभएका माननीय शरद अहमद फारुकजीलाई पनि हामी सम्मान गर्न चाहन्छौँ।
अब युवराज अधिकारी हो।
हामीलाई साथ सहयोग र विशेष रूपमा यस कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा नेपाल एयरलाइन्स कर्पोरेसनका एक्जिक्युटिभ चेयरपर्सन युवराज अधिकारीज्यूलाई पनि सम्मान गर्न चाहन्छौँ। युवराज अधिकारीज्यू हुनुहुन्छ भने
ए ल्याइदेऊ, ए कल्पना ल्याइदेऊ।
यो विशेष सम्मान
यतिको छैन त।
एउटा लिस्ट छ क्या, यो गिफ्ट हाम्रो स्मार्ट सेलले दिने चाहिँ यो।
फेरि लिने कि नलिने?
ए मैले लिने आफूले आफूलाई
आफूले आफूले लिने। यहाँ नाम लेखेको छ नि के गर्ने?
लिने।
निर्णय श्रेष्ठ
र विशेष सम्मानका लागि पुनः एकपटक निर्णय श्रेष्ठजीलाई अनुरोध गर्न चाहे सम्मान ग्रहण गर्नका लागि।
Thank you, thank you, गजब सम्मान।
छैन। निर्णय जाऊ नि त बिचमा। मेरो खुट्टा राख्यो।
जीले गिफ्ट ह्याम्पर्स प्रदान गर्नुहुनेछ स्टेजमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई। अञ्जनजीले प्रथमतः कार्यक्रमका प्रमुख अतिथि सम्माननीय इन्दिरा राणा मगरज्यू, यस्तै गरेर विशेष अतिथिको रूपमा माननीय भगवती चौधरीज्यूलाई प्रदान गर्नुहुनेछ।
स्याउ
यो उहाँले नै दिने यो मान्छे
अनि यो सेड्युलभन्दा बाहिरको कुरा भयो नि त।
हाम्रो।
अनि
यस्तै गरेर माननीय सरोज अहमद फारुकज्यूलाई पनि प्रदान गर्नुहुनेछ। र स्पेसल गिफ्ट ह्याम्पर्स ग्रहण गर्नका लागि निर्णय श्रेष्ठज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
ठिक छ ल, सिधै।
प्रधानज्यूलाई पनि। यसै गरेर World Book of Records London Nepal च्याप्टरका president सागर कटवालजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। निर्णय श्रेष्ठ,
जानु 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 जानु
प्रदीप राजवन्तज्यूलाई पनि आमन्त्रण गर्न चाहन्छौँ स्मार्ट इनको तर्फबाट यो मायाको चिनो। निर्णय श्रेष्ठजी
जानु न जानु, सकाइदिनु सकाइदिनु।
24 उपस्थिति हुनुहुन्छ भने Anjana Pun, Miss Hong Kong 2023 र Miss Nepal Popular Choice winner 2024 Anjana पुनजी हुनुहुन्छ भने
अब यो सकाइदिउँ, सक्यो त्यति हो। अँ।
र मिस इनका तर्फबाट प्रतिनिधिलाई बोलाउन चाहन्छौँ। आफ्नै हार्डवर्क सप्लाइजबाट कोही हुनुहुन्छ भने आफ्नै हार्डवर्क सप्लाइजबाट anyone to come up, home decor partner. यस्तै गरेर IFT supporting partner, likewise Sujan Sapkota, director of photography.
अघि आइसक्यो। छोडिदिउँ, सिधै सिधै एकछिन पर्खिन न।
र कार्यक्रमको हामी अन्ततिर आइपुगेका छौँ र दुईटा मन्तव्यको पाटो मात्रै जोड्न चाहन्छौँ र समग्रमा समीक्षा गरिदिन डाक्टर सरिसा श्रेष्ठ लाइनमा भइदिनु होला। र अहिले भने हाम्रा कार्यक्रमको प्रमुख अतिथि सम्माननीय
सुजना यो।
सुजन सापकोटा।
यहाँ उपस्थित सम्पूर्ण माननीय ज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबै इष्टमित्रहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। म डाक्टर सरिसा श्रेष्ठको तर्फबाट सर्वप्रथम त यस कार्यक्रममा यहाँहरूले जनाउनु भएको गरिमामय उपस्थिति र साथको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस म्युजिक भिडियोको बारेमा छोटकरीमा भन्नुपर्दा हामीले यो म्युजिक भिडियो 2-3 वर्ष अगाडि खिचेका थियौँ, यो सुट भएको थियो र त्यो बेला तयार पनि भएको थियो, तर हामीले यसको फिजिकल लन्च भने गर्न पाएका थिएनौँ केही कारणवश। तर भर्चुअल लन्च चाहिँ हामीले सारङकोटको हाइटमाथि गरेर विश्व कीर्तिमान वर्ल्ड बुक अफ रेकर्ड्समा त्यो उपाधि प्राप्त गर्न हामी सफल भएका थियौँ। र यो टिमसँग काम गर्नु पाउनु मेरो एकदमै ठुलो सौभाग्य रहेको थियो। पेसागत रूपमा म एउटा डक्टर, कलाकार त अवश्य पनि होइन, तर जुन यो टिमको एउटा सहयोग, एउटा एन्करेजमेन्ट थियो, त्यसले गर्दा मेरो लागि पनि यो अनुभूति एकदमै नयाँ, रमणीय र स्मरणीय रह्यो भनेर भन्न चाहन्छु। त्यसकारण सम्पूर्ण टिमलाई, from our choreographer to director to makeup artist to technicians, सबै अनसङ हिरोजलाई पनि धन्यवाद भन्न चाहन्छु। र अफकोर्स हाम्रो हरिगोपाल प्रधान सरलाई भयो र हाम्रो सिङ्गर्स निर्णय दाई र सुबानी दिलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र केही भुलचुक भएमा क्षमा प्रार्थी हामी छौँ भन्दै आशा छ यहाँहरूलाई हाम्रो प्रस्तुति राम्रो लाग्यो भनेर। फेरि एकपटक पनि सम्पूर्ण हाम्रो आदरणीय महानुभावहरूलाई यहाँको उपस्थितिको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you so much everyone for your presence and have a wonderful afternoon ahead. Thank you.